सबैलाई नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ उमा बिके अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म मिक्स भिडियोहरू प्रस्तुत गर्छु, हेर्नुहोस् है त।
ए ठाउँमा आइसक्यौँ।
भात हाल्ने बित्तिकै चिसो हुन्छ, आइहाल्नु न।
ए नमस्कार आमा।
बहिनी उमा।
हजुर।
भात हाल्ने बित्तिकै चिसो हुन्छ कि आजभोलि, आइहाल्नु।
ल दाइ ल। अहिले चाहिँ म पनि मेकअप गरेर रेडी भइसकेँ सुटिङमा आएर। अब म पनि जाँदैछु है।
अनि म पनि रहेछु फ्रेममा। म यसरी के यतिकै कोट्याएर बसिरहेको छु।
2 लाख भ्यू पुगेछ त्यो गीतको, 2 लाख भ्यू पुग्यो।
सङ्गीतमाला हेर्नु ल, सङ्गीतमालामा छ है। उहाँ चाहिँ हाम्रो आजको मेकअप म्यान दिजु, अस्तिको कथा माइलीमा सीताराम दाईको बुढी बनेर पनि एकदमै राम्रो भूमिका निभाउनु भएको छ। दिदीको नाम चाहिँ रूपा मानन्धर है। धेरै म्युजिक भिडियो अनि सिरियलहरूमा दिदीले चाहिँ मेकअप गरिसक्नु भएको छ। अनि पछिल्लो समयमा चाहिँ हाम्रो कथा माइलीलाई टाइम दिइराख्नु भएको छ। Thank you दिदी। Welcome.
अझै पनि ध्यान दिएर हुन्छ यहाँ।
मिस्टेक छ हाम्रो सुटुरी। अब यहाँ ध्यान देऊ है, फेरि यहाँ हेर राम्ररी कतिखेर के हो। त्यो सिन खेर गयो हिराको।
यो कोठा चाहिँ अरू बेला घरबेटी दिदीहरू बस्नुहुन्न, हामीले चाहिँ सुटिङको लागि दिदीसँग अनुरोध गरेर माथि खिच्न आयौँ। त्यसैले अलि फोहोर थियो र घुर्यानले एकदमै खाराको थियो, त्यही भएर आमाहरू बर्कीले मुख छोपेर बस्नु भएको छ। म पनि त्यसरी नै बसेको थिएँ। यस्तो हुन्छ सुटिङमा, हेर्नु है, एकदमै धुलो आएको थियो कि अलि अगाडि भर्खर बढाएको थियौँ नि त, त्यही भएर हामी चाहिँ अब यसरी मुख थुनेर बसिरहेको छु म। हेर्दै गर्नुहोस् है त, रमाइलो छ भिडियो।
हजुर पनि यताबाट आउने हो उठेर।
के भन्नु पर्दैन, बिरामी भएको के हो?
अब यसरी हुँदैन।
नर्मल कुरामा।
अघि यसले हँसाउँदा हँसाउँदा अहिले त आफूले हाँस्नु
भएको पारेर।
मलाई चाहिँ रिस उठ्न थालेको छ।
छिटो है छिटो, आमालाई रिस उठ्न थालिसक्यो।
दिनभरि बारीमा खन्नुभयो, चिसो।
के अरे कुकुरको पुच्छर।
छोड्नु, हाँस्नु त जाउँ जाउँ ल साइन आउनु त।
भन के हिरा।
साइन।
के को तरकारी पकाउनु भएको थियो, त्यही भएर होला नि मलाई।
साइन जाउँ त।
अब हाँसेर बसिरहनु हामी चाहिँ।
आमालाई लास्ट रिस उठ्यो। अब त आमा आमा भनाउँदै बढाउँदै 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 चिच्चा कलो।
आमाले दाँत
यसले हँसाइरहन्छ फेरि।
अब एउटा त्यो त अलिकति यहाँको चाहिन्छ।
ऊ आइसकेपछि
बोल्ने होइन।
आइसकेको छ है उनीहरू।
आइसकेपछि हो र?
नै
आउनुभन्दा अगाडिको अरे।
उहाँ आमाहरू आउनुभन्दा अगाडि अलिकति चाहिन्छ कि फेरि त्यता तलबाट आउने हो नि त। पानी ल्याऊ भने नबित्तिकै कहाँ भान्सामा गएर पानी लिएर आउनु भ्याउँदैन नि त, केही बेर त लाग्नु पऱ्यो।
ल ल ल।
त्यही भएर अलिकति
दुइटैलाई काम लाग्छ, दुइटै दिनु ल। माथिबाट आउँछ हामी, तल पनि दुइटैलाई काम लाग्छ। ल रेडी, क्यामेरा
रोलिङ।
एक्सन। छिटो छिटो चलिन्छ।
हामी चाहिँ सुटिङबाट अब फर्किन लाग्यौँ यतिखेर। अहिले चाहिँ समय 7:30 भयो। ऊ हाम्रो आमा ठुली आमाहरू बसिराख्नु भएको छ, गाडी चाहिँ आएको छैन, कुरिरहौँ। यहाँबाट यस्तो काठमाडौँ देखिन्छ है।
अहिले चाहिँ अब सबैजना घर जानुहुन्छ सुटिङ सकेर। म चाहिँ मैले काम गर्ने दोहोरी साँझमा जान्छु। आज चाहिँ न्यु इयर भएर बिदा दिनुभएको छैन, अनि त्यही भएर म यतैबाट काम गर्ने दोहोरी साँझतिर लागेँ है त। दोहोरीमा हुने कार्यक्रमहरूमा हामीले बेला बेला डान्स कम्पोज गरेर नाचिरहन्छौँ। यो कौडा गीत पनि हामीले न्यु इयरको लागि सिकेका थियौँ। यसको साउन्ड राख्नुहुन्थ्यो, फेरि कपिराइट लाग्छ, त्यसैले अब अरू चाहिँ साउन्डवाला छ। भिडियो हेर्नुहोस् है त।
पाउने सपना बोकेर 2023मा पाल्नुहुने शान्ति शान्ति शान्तिले बस्नु भएको छ। शान्तिसँगै पाल्नुहुने यहाँहरू सबै सबैलाई हार्दिक सम्मान छ। गीत गाउनुहुन्छ यहाँहरू कसैले? ल नजिक आएर नाच।
यो चाहिँ हाम्रो नगरकोट दोहोरी साँझ, जहाँ म धनमाया दिदी, त्यसै गरी कथा माइलीकै रमिला अहिले आबद्ध छौँ र पहिला चाहिँ हाम्रो रिला दिदी, मिना दिदीहरू हुनुहुन्थ्यो।
हेलो हेलो, यहाँ सबैजनालाई ह्याप्पी न्यु इयर। दिनुहोस् न छ भने। आज चाहिँ हामी यहाँ दोहोरीमा नाचेर अनि मैले काम गर्ने दोहोरीमा हामी चारजनाको टिमले नाचेर पनि अहिले चाहिँ ड्रेस फेर्न भनेर आएको थियौँ।
फेरि अझ भन्ने बौलानीले।
होइन, अनि फेरि एकछिन यस्तै बसौँ अब न्यु इयरमा है, भाडामा लिएको यिनी सामानहरू किन एकैछिन लगाएर खोल्ने भनेर यस्तै गरे हम। अब हामी तल गएर फेरि नाच्छौँ है त। हजुरहरू सबैजनालाई अङ्ग्रेजी न्यु इयरको धेरै धेरै शुभकामना। बहिनी मिना दाङको, अजिता दाङको, म दाङको, अनि रमिला चाहिँ रोल्पाको। हामी चाहिँ सबैजना उतै उतैको छौँ।
म चाहिँ रोल्पाको है।
सबैजनालाई फेरि पनि
ह्याप्पी न्यु इयर 2025 20 भन्ला।
हुन त अङ्ग्रेजी नयाँ वर्ष हाम्रो चाड होइन, त्यही पनि हामी चाहिँ दोहोरीमा रमाइलो गर्दैछौँ। अब चाहिँ न्यु इयरलाई स्वागत गरौँ है त।
Welcome to 2025. ल, 2024मा त केही गरौँ भनेको थिएँ, 2024मा पनि मेरो उन्नति प्रगति हुन सकेन। तपाईँहरूको समय के कस्तो रह्यो? पक्कै पनि 2000 अङ्ग्रेजी साल 2025 तपाईँ हाम्रो सबैको शुभ साल, उन्नति र प्रगतिमय साल रहनेछ, यो मलाई विश्वास छ, आशा छ। कसैले कसैलाई नराम्रो नभनौँ, आफै राम्रो बनौँ, सबैलाई सम्मान।
लेसर सङ यहाँहरूको लागि निस्किन्छ। कृपया सबैजना अगाडि आएर नाचेर हामीले न्यु इयरलाई सफल बनाइदिनु होला, हामीलाई साथ दिनु होला भन्दै अब सुरु गर्छौँ।
हेलो।
माया देऊ, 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 माया देऊ। कति हुन्थ्यो कोही पिएर नसा चढ्दा, के होसमा हुन्थ्यो कोही पिएर नसा चढ्दा, के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही।
आहा, जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर। आहा, जुन लजाउँछ
म चाहिँ सुटिङैबाट आएको भएर अलि थकाइ पनि महसुस भइराखेको थियो, त्यही भएर त्यही पनि काममा आएर नाच्ने कोसिस गरेँ। अनि यो भिडियो चाहिँ त्यही न्यु इयरको भोलिपल्टको हो। हाम्रो चाहिँ मयुरमा हाम्रो लाइभ दोहोरी सुटिङ थियो कि सङ्गीतमाला कार्यक्रम। यहाँ चाहिँ हामीले दाजुभाइहरूलाई त्यही घरको छतमा खाजा खुवाउँदैछौँ। अरू बेला चाउमिन मोमोहरू खानुहुन्छ अरे, अनि हामीले चाहिँ रोटी दालहरू लगाएको थियौँ पकाएर, त्यही खाँदै हुनुहुन्छ। हेर्नुहोस् है त।
यता हाम्रो गङ्गा सिस्टर हुनुहुन्छ, खाँदै हुनुहुन्छ। यता हाम्रो मेन मान्छेलाई खिच्छु त है। नमस्कार दाई, सन्चै हुनुहुन्छ नि? गाइसक्नुभयो?
छैन,
अब खाएर गाउने है। कस्तो छ दाई खाजा?
खाजा गजब छ।
Thank you दाई। यहाँ दाईहरू खाँदै हुनुहुन्छ।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु है त। धन्यवाद।